Hi everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु साथीहरू। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासका साथ आजको नयाँ भिडियो चाहिँ मैले बनाउन थालेँ। आफ्टर लङ टाइम पछाडि चाहिँ मैले भिडियो बनाउन थालिसकेको छु साथीहरू। म चाहिँ किन ब्रेक भयो भने धेरै समय चाहिँ अब कामको काम भइरहेको छ, अनि त्यसपछि खासै केही पनि छैन नि त, अनि यतिकै दिनहरू चाहिँ यतिकै काममा गयो आयो, यसरी नै बितिरहेको छ। सो मैले भिडियो नि बनाएकै छैन। अनि त्यसपछि मेरो मोबाइलको पनि मेमोरी चाहिँ एकदम फुल भइरहेछ नि त। सो मैले चाहिँ भिडियो खासै बनाइ नै सकेको छैन क्या। सो आज चाहिँ हामी बाहिर जाँदैछौँ, त्यही भएर मैले चाहिँ आज बिदाको दिन नयाँ भिडियो बनाउन थालिसकेको छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। अनि आज चाहिँ खासमा किन जान लागिरहेको सोलतिर बाहिर भन्दाखेरि चाहिँ मेरो स्किनमा चाहिँ एकदमै धेरै तिलकोठीहरू भएको कारणले अस्ति पनि तिलकोठी निकाल्न गएको थिएँ, अनि फेरि पनि बोलाएको छ। सो म फेरि जान लागिरहेको छु दिदी र म। अनि त्यसपछि जिन्दगी यसरी नै चलिरहेको छ साथीहरू। हजुरहरूको के कस्तो छ? अब जाँदै गर्दा म भिडियो बनाउँदै बिस्तारै जान्छु साथीहरू। मेरो भिडियोलाई सबैजनाले सपोर्ट गरिदिनु होला है त साथीहरू।
ए।
आज हामी सोल जाँदैछौँ गीताको यो छाला।
Hello guys, we are where going?
I am going Seoul.
किन गोइङ?
किन?
हाई गाइज, हामी चाहिँ फाइनल्ली अब हिँडेर पनि हाम्रो नजिकैको छङ्ग्रिजाङ आइपुगिसकेको छौँ। आहा, गाडी नि कतिखेर आउँछ, 10 त भइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ the and me. Hi guys, हामी चाहिँ यहाँनिर टक्क लाएर अनुहार चिल्लो बनाएर होइन, हामी चाहिँ राम्री भएर जान लागेको दोङसोल, तर गाडी नपाएर
राम्री भएर खानु।
हामी यहाँनिर टिकटकहरू बनाउँदै बसिरहेको छौँ। यस्तो राम्रो ठाउँमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो क्याफेको अगाडि हामी चाहिँ टक्क लाएर भिडियो बनाउँदै बसिरहेको छौँ, अल्छी लागेर है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ बस पार्क खामकुकको। ल साथीहरू, हामी चाहिँ फाइनली आइसकेको छौँ दोङसोल टर्मिनल। अब चाहिँ हामी जाने हो उता पुग्ने कता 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 हुँदै म्याङदङ पुग्ने हो। अनि देख्न सक्नुहुन्छ के हो यो दोङसोलको बस टर्मिनल हो। अब हामी चाहिँ सिधै उता ट्रेन चढ्नुको लागि चाहिँ ठिक्क अगाडिबाट चाहिँ ट्रेन चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्कै कस्तो राम्रो राम्रो ठुलो ठुलो
पैसा नै हाल्नु।
ठुलो टावर छ। कस्तो भोक लागिसक्यो 10 बज्दाखेरि बिहानदेखि केही पनि खाएको छैन अरू बेला त, तर अरू बेला नि हाम्रो खाने टाइम त यतिखेरै हो। हुनुको लागि चाहिँ भोक लाग्यो साथीहरू, भोक।
भोक लाग्यो, खाजा चाहिँ सक्यो।
ठिक्क ठिक्क गाडी नि आउँछ। साथीहरू, हाम्रो चाहिँ टक्क प्यो हेजाङको आइसकेको छ। दिदीले चाहिँ खानु स्टार्ट गरिसक्नुभयो। देख्न सक्नुहुन्छ हाम्रो परिकारहरू कस्तो मिठो मिठो छ, हेर्दा नै खाम खाम लाग्दछ है साथीहरू। अब म पनि खान लागेको छु। म चाहिँ यता छु साथीहरू, एकदम भोकले क्विक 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 भएको छु। दिदीले चाहिँ स्टार्ट गरिसक्नुभयो। साथीहरू, हामी चाहिँ खाना पनि हतनपत खाएर पुग्यौँ, अब लाग्दैछौँ फेरि उता म्याङदङतिर। यताबाट जाँदा पनि भएछ नि। दिदी एन्ड मी कस्तो भोकले क्विक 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 भइरहेको थियो होइन, अनि खाएको अलिअलि सास आयो, अब चाहिँ हिँड्ने। साथीहरू, हामी चाहिँ फाइनली उल्जिरो इलगुवा आइसकेको छौँ होइन। अब चाहिँ यहाँदेखि चाहिँ 6 नम्बर गेटबाट निक्लिनु पर्ने हुन्छ। अनि 6 नम्बरदेखि चाहिँ त्यहीँनिर हो कि। ओ दिदी, गल्नु भएको छैन?
छैन म त फर्स्ट टाइम आउँछु, के थाहा छ मलाई।
अनुहार त थकित जस्तो देखिन्छ त हौ। अनि
अघि भइहाल्छ।
अघि चाहिँ मेरो खानु नपाएर चाहिँ थकित भइरहेको छ।
त्यसो भयो।
अहिले त कुद्दा कुद्दा मान्छेको 5-6 कता हो। साथीहरू, हामी चाहिँ फाइनली म्याङदङको
कुन ठाउँमा लेखिरहेको?
यो उल्जिरो एपको
उइजेरो
ए
ए उइजेरो त्यहाँ लेखेको छ नि।
उल्जिरो एपको तर इलगुवा रहेछ क्या, इलगु।
जानुपर्ने हुन्छ पर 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 पर। यहीँदेखि यतापट्टि चाहिँ हाम्रो आजिबु हो कि के हो नाम पनि म त बिर्सिजान्छु।
लोटे मल लोटे।
आमामा हेर्न हो, कत्रो कत्रो बिल्डिङहरू, आँखाले भ्याइसक्नु छैन। देख्न सक्नुहुन्छ ऊ पर एप्पल स्टोर होइन, त्यो एप्पल स्टोरदेखि उता घुमेर जानुपर्छ, त्यहीँनिर हो क्या। दिदी याद गर्नु, त्यो एप्पल स्टोर क्या ऊ त्यो, त्यहीँदेखि यसरी जानुपर्छ, भइहाल्यो। साथीहरू हामी चाहिँ आइसकेको छौँ आबिजु V1 फिबुक्वामा। लाउनु दिदी टक्क लगाएर, अस्ति पनि म त आएको। भित्र चाहिँ यस्तो छ साथीहरू, यहाँभित्र चाहिँ यस्तो छ आबिजु क्लिनिकभित्र चाहिँ। यहाँ चाहिँ आफै रोबोटले नै यहाँनिर दिन्छ कफी जुस के के खान्छ यहाँनिर टक्क दिन्छ होइन। त्यो त अहिले बन्द भएको छ हौ, फ्री ड्रिङ्क त बन्द भयो क्या हो। म चाहिँ यहाँ छु अनि यता पछाडि सहयोग गर्नेहरू चाहिँ कति धेरै छन्।
उ त्यो हेर न, त्यो केटा केटीहरू त्यसको कस्तो कालो ज्याकेट लगाउने क्या।
कति आनन्द छ। Hello, I'm Gita Rai, I'm coming Abiju clinic. अरे आएको छु साथीहरू। म चाहिँ यहाँनिर मेरो स्किन चाहिँ तिलगुठीहरू भएर टक्क हटाउनलाई राम्री हुनलाई आएको छु। कोही के कस्तो हुन्छ, अस्ति एकचोटि गराएको थिएँ, त्यसले चाहिँ अलिअलि सेतो सेतो भएको जस्तो लागेको थियो। अब योचोटि गर्दाखेरि चाहिँ अलिकति उयो हुन्छ कि झन् राम्रो हुन्छ कि भन्ने मलाई आशा छ। साथीहरू, हजुरहरूको फेसमा पनि मेरो जस्तै यस्तो राम्रो छ भने अझै राम्रो बनाउनुको लागि आउनु होला।
10번 끊어놓고 하면 싸고 한 번 할 때마다 한다라고 하면 지난번이랑 비용 비슷하죠? 10번을 뭐뭐 할 건지 정해야 되는데요. 그때 레이저를 두 개를 했어요. 하나는 pico toning이라고 해서 얼굴 전체 하는 거 하고 하나는 XLV라고 해서 광대 쪽에 있는
साथीहरू म चाहिँ मेरो फेस वास गर्न लागिरहेको छु, अनि त्यसपछि चाहिँ फेस वास गरेर म जान्छु। हेलो साथीहरू, म चाहिँ कोचमा बसिरहेको छु। अब मेरो स्किन देख्न सक्नुहुन्छ, फर्स्ट टाइम यस्तो ठाउँमा आएको छु कि एक्लै छु, कोरियन भाषा नि खासै आएको छैन। आमा साथीहरू, मैले चाहिँ टक्क उयो गरेर नुहाइसकेँ। नगर्नेको फेस यस्तो राम्रो छ, गर्नेको फेस यस्तो झनै राम्रो छ। आमा नगर्नेको झन् त्यसै राम्रो, गर्नेको झन् राम्रो।
म नगर्ने त्यति राम्रो छैन।
पहिले त पुरै रातो भएको थियो नि, अहिले त अलिक ठिक ठिकै छ, त्यस्तो कालो त भएको छैन, नर्मलै छ। हस् साथीहरू, हामी चाहिँ फाइनली मेरो चाहिँ स्किन केयर पनि सकाएर ट्रिटमेन्ट सकाएर निक्लिसकेको छौँ। अब चाहिँ हामी जान लागेको छौँ। हाम्रो अब कता कता हुन्छ हेर्दै जाउँ। ओ दिदी, फोटो खिचौँ न अरे, एक दुईवटा फोटो खिचौँ न। हामी चाहिँ अहिले सपिङ मलमा आइरहेको छौँ साथीहरू। त्यसै है दिदी एन्ड मिले। म चाहिँ यता छु, दिदीले चाहिँ हातमा खोज्दै हुन्छ। साथीहरू कस्तो मिठो छ यार यस्तो है। कस्तो छ दिदी?
दामी।
कति रुपियाँ लियो?
मिठो छ।
हरियो लाइन पक्रिनुपर्छ, हरियो लाइन। साथीहरू हाम्रो ट्रेन चाहिँ आउन आँटेको छ, अब सामगातिर जाने। फाइनली कम्पनी आइपुगेको छौँ।
रिक्वेस्ट आउनु।
अब फेरि हामी चाहिँ
हो र?
काममा जानुपर्ने,
प्रिन्स पाइलाजी,
किनभने हाम्रो कम्पनीमा आजभोलि मान्छे थोरै छ नि त, त्यही भएर फारो फारो आयो, फारो फारो काममा जाने।
धेरै धेरै धन्यवाद है।
हेलो साथीहरू, हामी चाहिँ फाइनली काम सकेर 7 बजे फर्क्यौँ। हाम्रो काम चाहिँ यस्तो छ हौ।
साथीहरू, अब चाहिँ हामी फेरि रेडी भएर जाँदैछौँ सामान किन्नुको लागि। अघि चाहिँ गाडीले एकदम ह्याङ भएको कारणले हामीले गाडी पनि आउन आँटेको थियो। सो हामी खामगुकमा झरेर यत्तिकै यत्तिकै बस चढेर आएर फेरि काम गरेर फेरि जाँदैछौँ। हामीहरू चाहिँ दिदी र बहिनी, हामी चाहिँ घरमा खाने एउटा केही पनि छैन के, ब्रेकफास्ट गर्ने पनि छैन, केही छैन। सो हामी जाँदैछौँ। अब गएर के के गर्छौँ, के खान्छौँ कि खाँदैनौँ, यत्तिकै तपाईँहरूले हेर्दै गर्नु है। फेरि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। हामी कति मेहनती छौँ, विदेशमा हुने मान्छेहरू कति मेहनती हुन्छन्। एक सेकेन्डको पनि भ्यालु हुन्छ साथीहरू। यहाँ त एक सेकेन्ड छुट्यो कि बस छुट्यो, यस्तो छ गाइज।